म शुभ नाम, मेरो परिचय पुरा परिचय दिनुपर्दा नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका वार्ड नम्बर 3 हिलेमा घर भइकन हाल अहिले काठमाडौँ फुटुङ नागपोखरी वार्ड नम्बर 7 मा बसिरहेको छु।
कति वर्षको हुनुभयो बुवा?
म वर्ष 83 को भएँ।
अनि आनन्दले सुत्या भयो हुन्थ्यो यो उमेरमा, 83 वर्षको उमेरमा दुःख गरी गरी यहाँ पार्टी कार्यालय किन धाउनु भएको?
हजुर, होइन, आनन्द भन्दा आत्माले मानेन, म बिरामी पनि छु। त्यसो भए हुनाले त्यो पनि व्यथाको नि प्रवाह नगरिकन रबि लामिछानेलाई मैले रेडियो मोबाइल हेरे भरमा उहाँको म नजिक पनि छैन, छिमेकी नै होइन, नजिकै परिचय भइरह पनि होइन, तर उहाँले गरेको कार्य देख्दाखेरि गरिबका छोरा जनतालाई बेच्नेहरूले, दलालीहरूले विदेशमा लगेर बेचेर बेतलबी बसेर रुवाएर घर फर्किन नपाउने, त्यहाँ तलब पनि नपाउने, काम पनि नपाउने गरेर चाहिँ
कसले कसले गर्यो बुवा त्यस्तो?
त्यस्तो कसले गर्यो भने यी दलालीहरूले कसले गर्यो भन्ने कुरा एउटा मात्रै भन्नु मिलेन, ती सम्पूर्ण दलालीहरूले गरे होइन, गर्ने जतिले गरे, नगर्ने गरेनन्, गर्ने जतिले गरे।
नुवाकोटदेखि यहाँ आउनु भएको छ, तपाईँको हातमा म कपी देखिरहेको छु, के सन्देश लिएर आउनु भएको हो कि के हो बुवा?
हजुर हजुर हजुर
तपाईँको हातमा एउटा कपी देखिरहेको छु, नुवाकोटदेखि आउनु भएको छ कि सन्देश बोकेर आउनु भएको हो कि के हो बुवा?
हजुर, मैले केही सबै कुरो बिर्सिन्छु भनेर सबै सम्झिन नसकेला बुढो भएपछि भनेर केही कुरो चाहिँ छोडियो पनि, बिर्स्यो पनि, भुल्यो पनि भनेर यसो टिपटाप खासै पढे त होइन मैले, तर है यसो कसैले लेखिदिएँ, छोराले लेखिदिएँ पनि कुछ।
के लेख्नु भएको छ बुवा यसो? के लेख्नु भएको छ पढेर सुनाउनुहुन्छ?
सर्वप्रथम राष्ट्रिय स्वतन्त्र पार्टी आबद्ध क्षेत्र सम्पूर्ण महानुभाव लगायत मिडियाकर्मी मेरो तर्फबाट नमस्कार, जय घन्टी। मेरो परिचय नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका वार्ड नम्बर 3 हिले घर भई हाल तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 फुटुङ बस्दै आएको। वर्ष 83 को म अमृत बहादुर गजुरेल हुँ। दानवको राज्यमा जिउँदो मानव जन्मेको हो। जिउँदो मानवलाई रबि लामिछानेलाई रबि लामिछाने जन्मिएको र निजलाई जेलभित्रै सडाउने नवतानाशाही सरकारको राजनैतिक प्रतिशोध विरुद्ध रविको समर्थनमा हस्ताक्षर गर्न आएको हुँ। हस्ताक्षर द्वारा जुलुस गरेर जुलुसको भरमा छुट्लान् जस्तो लागेन। मेरो आफ्नो विश्वास है, सबैको हो त्यही हुन्छ भन्ने छैन। जुलुसको भरमा, नारा गरेको भरमा, हामी बाहिर कराएको भरमा रबि लामिछानेलाई सबभन्दा गरम ठाउँमा लगेर सबभन्दा पुरानो भत्किसकेको कारागार छ भन्ने कुरा सुनिन्छ, त्यो अन्तिमसम्म त्यहाँ राख्ने। फेरि एउटा मैले चाहिँ नबुझेको कुरो सोध्छु फेरि, अब के भने रबि लामिछानेलाई जेलबाट निस्के भने सुनाउनु पर्छ, रबि लामिछानेलाई जेलबाट निस्किने पाए भने र हामीले निकाल्न सक्यौँ भने, तर फलानु फलानुलाई त्यो रबि लामिछाने 5 जिल्लाको 5 कारागारमा थुनिया छ भने अब फलानु फलानुलाई चाहिँ रवि निस्किया भोलिपल्ट रविले 77 जिल्लाको चाहिँ कारागारमा पुर्याउँछन्।
भन्नु। ती को पर्छन् बुवा ती फलानो फलानो भन्नुभयो नि?
फलानु फलानु भनिसकेपछि सबै यथार्थ बुझ्नु बाँकी कसैले छैन होला।
तैपनि यसो जनताले तैपनि जनताले बुझ्ने गरी
हातले पार लाउन हातले पार लाउनु पर्ने अपाङ्गले पनि बुझिरहेको छ।
जस्तो कि को को बुवा?
म चाहिँ एउटा अलिक कनी कुची भनिरहेको मात्रै हो, म पनि नियाक्षरी भन्दा नि मिल्छ होइन। त्यसो भए हुनाले म पनि एक किसिमको अपाङ्गै भन्ने पनि मिल्छ।
होइन, जसरी तपाईँले फलानो फलानो भन्नुभयो, नाम भन्नुभयो, 77 जिल्ला घुमाउने कुरा गर्नुभयो।
म फलानु फलानु भनिसकेपछि त्यो फलानु को को पर्छ भन्ने कुरा यहाँहरूलाई जानकारीमा भइसक्यो हुनाले समय लम्ब्याउनतिर नगएको।
हस्, धन्यवाद बुवा। जसरी तपाईँले रबि लामिछानेको के विरुद्ध रे भन्नुभयो?
हजुर,
रबि लामिछानेको के का लागि आउनुभयो रे?
के का लागि भने निर्दोष व्यक्तिलाई चाहिँ 5वटा कारागार घुमाएको हो किन?
हो,
किनभने केही व्यक्तिले, अब मैले प्रश्न यहाँले भन्दा सोध्नु पर्दा जस्तो सूर्य थापा भन्ने एउटा दुई जिप्रे थापाले आफैले चाहिँ त्यहाँको के भन्ने अध्यक्ष बनाएको, कसले बनायो अध्यक्ष? ऊ त्यहाँको छानबिन कमिटीको समिति हो कि कमिटी हो?
हुन्छ। समग्रमा रबि लामिछानेले न्याय पाउनुपर्छ भनेर तपाईँ यहाँसम्म हस्ताक्षरको लागि आउनुभयो।
न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ, तर यो दानवहरूले न्याय दिँदैन। जुलुस गरे भरले र हामी करा भरले मात्रै छोड्छन्। तिमीहरू फलानु फलानु चाहिँ ऊ निस्किया भोलिपल्ट हुनिन्छ है।
हस् हस्, धन्यवाद बुवा।
5वटा कारोबार भन्दा 77 जिल्लाको कारागारमा जानुपर्छ भनेपछि उनीहरूले छोड्छ कि छोड्दैन?
हस्, धन्यवाद।
यो नबुझेको कुरा चाहिँ यहाँले बुझाउनु पर्छ, हो कि होइन?
हो, हुन्छ, बिस्तारै बुझाउँला अब।
त्यो आफैले खुन्छ भनेपछि उसले छोड्छ, जन्मसिधै छोड्छ।
ठिक छ,
मेरो भन्नु चाहिँ कति बाँकी थियो, कति बाँकी थियो, अब कहाँ गएर भन्नु?
यहीँ भयो, सबै पुग्यो, सबै पुग्यो बा।
मेरो मर्नुको तिर्खा पुगेकै छैन हजुर।
अहिले यति शब्दले पनि पुग्छ, यो धेरै लेट छ अहिले एकछिन।
मेरो कति थियो कति बाँकी। अब कुनै
लाइभै चढेन भनेर
मेरो त 1100 गएछ।
भोलि पनि आउनुहोस्, भोलि अरू भन्ने, पर्सि आउनुहोस् अरू भन्ने, त्यहाँ बसिकन भन्दा यहीँ आइराख्नुहोस् भन्ने।
त्यति त गइहाल्छ नि, त्योभन्दा माथि पो चढेन, त्यति गइसक्यो त अघि नै।
1100ले हेरे,
आइरहनु
टोटल भ्युवर्स कि
टोटल होइन, 1100ले हेरे।
तनावको लागि भन्ने,
अहिले पनि हस्पिटल जानुपर्ने यहाँबाट
लाइभ 1100ले हेरे, टोटल भ्युवर्स कति गयो त?
सबलाई बोल्नु त घन्टीघरमा तनावको लागि भन्ने।
टोटल त कति 12,000 कि कति गएछ।
ए
त्योभन्दा राम्रो यार, त्यो राम्रै बहिनीहरू थियो दुईवटा डल्ले डल्ले कता गयो त?
जान्न लिनु।
तर मलाई।
जनतालाई भुल भुल्याइमा पार्नको लागि हस्ताक्षर अभियान सुरु गरेको रहेछ भनेर भन्नुभयो त झापा गएर।
ठिक छ, यस्तो हो, बाले भन्नु नि, बाले भनिराख्नुहुन्छ कि बाले भनेको कुरालाई अब कसैले पनि पत्याउनुहुन्न। यति मान्छेले उहाँको मुठी भरेका मान्छेले पत्याउलान् होइन, जसले चाहिँ खाइपाई आएका छन् उनीहरूले पत्याउलान्, तर आम नागरिकहरू जति स्वतन्त्र मतदाताहरू हुनुहुन्छ उहाँहरूले त एक रत्ती पनि उहाँहरूको कुरालाई विश्वास गर्नु हुँदैन। यो चाहिँ 100% हो। अब उहाँहरूले जे बोल्नुहुन्छ, जति बोल्नुहुन्छ होइन, केही फरक पर्दैन क्या। अब किन भन्दा नागरिकहरूले उहाँहरूप्रतिको विश्वासलाई तल गिराइसकेका छन् क्या। उहाँहरू आफैले पनि आफूलाई गिराइसक्नु भएको छ, नागरिक आफै सचेत भइसक्नु भएको छ। हामीलाई यति खुसी लागेको छ कि हामीले नागरिकलाई खुसी के अरे सचेत बनाउन सक्यौँ होइन, यतिसम्मको एउटा मुहिम लिएर आउन सक्यौँ, परिवर्तनको पक्षमा नागरिकहरूलाई खुली मजाले बोल्न सक्ने बनाउन सक्यौँ। एकदम खुसी लागेको छ।
दुई महिनाको चाहिँ नि सुत्केरीसम्म आउनु भएको छ क्या यहाँनिर। तपाईँ आफै चाहिँ नारी हो, कति पीडा होला उहाँलाई होइन।
एकदम हो नि, एकदम हो।
मेरो यो काखे बालकको भविष्य चाहिँ बर्बाद नहोस् भनेर आउनु भएको छ क्या।
अघि भन्दै भविष्यको लागि एक्ज्याक्टली हो, त्यही भन्दै हुनुहुन्थ्यो। म मेरो भविष्य मैले त मेरो यो उमेरसम्म एउटा सिस्टमेटिक वेको देश देख्न पाएनौँ, तर मेरो बच्चाले त यहीँ बसेर यो देशलाई साँच्चै नै सुशासनको देश हेर्न पाओस् भनेर चाहिँ म यो अभियानमा जोड्न आएको हो भनेर भन्दा मलाई कता मन चसक्क भएको थियो होइन, दुःख लागेको थियो। यसरी आउनुभएको छ। हाम्रो हस्ताक्षर अभियानमा पनि हामीले ठाउँ ठाउँमा बुथ राख्ने क्रममा राख्दाखेरि पनि त्यो ठाउँमा धेरै सुत्केरी महिलाहरू चाहिँ आफ्नो बच्चा बोकेर आउनुभएको देखिरहेका छौँ।
बा आमाहरू आउनु भएको छ, हुँदा हुँदा नेकपा एमालेको युवा नेतै आउनु भएको छ होइन।
एकदमै एकदमै
त्यसले के सङ्केत गर्दैछ?
यो त परिवर्तन एकदमै एकदमै है।
तपाईँहरूलाई जोस जाँगर बढ्या हो, अनुहारमा चमक देखाएको छौँ हजुरहरूको।
यो चमक भन्दा पनि नागरिकहरू चाहिँ एउटा परिवर्तनको पक्षमा उभिनु भएको हो, त्यो नै एकदम पोजिटिभ पक्ष हो होइन। अनि त्यो पछाडि राजनीतिक प्रतिशोध कस्तो हुन्छ भन्ने कुरो नागरिकहरूले बुझिसके क्या होइन। रवि दाईमाथि भएको अन्याय अत्याचार यो खप्न नसक्नुको हुन्छ नि, रवि दाईलाई जेल नहालेको भए हामी बोल्नु नै पर्दैन थियो क्या, हामीले यो अभियानै चलाउनु पर्दैन थियो, नागरिकहरू यसरी आउनै पर्दैन थियो क्या होइन। उहाँहरूले बाध्य बनाएको हो नि त हामीलाई रोडमा आउनलाई, हामीलाई हुन्छ नि नागरिकहरूलाई हाम्रो पक्षमा ल्याउनको लागि पनि त यो सरकारले हामीलाई धेरै नै सपोर्ट गरेको छ नि त।
हजुर, अब यो हस्ताक्षर तपाईँहरूले चाहिँ नि अहिलेसम्म कति भयो? जस्तै चाहिँ एउटा डाटा पनि सङ्कलन गर्नुभएको थियो हो।
अस्ति 24 लाख प्लसको डाटा आएको थियो र आजको दिनसम्म चाहिँ अनुमानित लगभग 26 लाख हाराहारीमा क्रस भयो होला। हामीले भनि नै राखेका छौँ लगभग 1 करोड जनताको हामीले हस्ताक्षर सङ्कलन गर्ने अभियान रहेको छ। हामी अझै गाउँघरतिर पुग्न पाएका छैनौँ, बर्खायाम रहेको छ। अझ मैले त आज बिहानदेखि घरमा पसल भएका हुन्छन् नि, कतिजना पसल व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू अब आफ्नो पसल छोडेर आउन नभ्याउनेहरूको लागि पनि मैले बिहानदेखि अभियान सुरु गरिसकेको छु। आफ्नै टोलबाट मैले लगभग लगभग आज बिहान मात्रै पनि 35-40 जनाको पसलमा गएर चाहिँ हस्ताक्षर सङ्कलन गरेर आएको छु। र अब पनि अब गएपछि पनि यो अभियानलाई म निरन्तर गर्छु। एकजना पनि नछुट्नुहोस् भन्छु क्या म, एकजना पनि नछुट्नुहोस्।
होइन, तपाईँहरूले अवैध पैसा उठाउनु भयो अरे, तपाईँलाई आरोप लागेको छ, किन उठाउनु भयो पैसा?
कसले उठायो? यहाँ कसैले उठाएकै छैन नि। उहाँहरूले आफ्नो सो इच्छाले होइन, माया गरेर हामीलाई आशीर्वाद दिएर दक्षिणा दिनुभएको। यो अभियानमा कति धेरै खर्च हुन्छ, तिमीहरूले यस्तो राम्रो अभियान लिएर आएका छौ, यो अभियानको खर्च हामी बेहोर्छौँ नि त, हामी दिन्छौँ नि त भनेर भन्नुभएको छ। तर जो केन्द्रीय कार्यालयमा आएर हस्ताक्षर गर्नुभएको छ, सो इच्छाले डोनेसन गर्नेहरूले मात्र गर्नुभएको छ होइन। हामी कुनै पनि बुथमा हामी अब ओडामा हामीले सञ्चालन गऱ्यौँ हस्ताक्षर अभियान होइन, पालिका अन्तर्गत गऱ्यौँ, हामीले प्रदेश अन्तर्गत गऱ्यौँ, क्षेत्र अन्तर्गत गऱ्यौँ। कुनै पनि ठाउँमा हामीले चाहिँ उहाँहरूसँग पैसा मागेका छैनौँ, उहाँहरूसँग आर्थिक सहयोग चाहियो भनेर भनेका छैनौँ।
होइन, घन्टी घर चलाउनलाई होइन, निलो अभियान चलाउनलाई डोनेसनै उठाउनु पर्ने अवस्था सिर्जना भयो।
छैन छैन, छँदै छैन, एक रत्ती पनि छैन। यो अभियान यो घन्टी घरको लागि भनेर उहाँहरूले डोनेसन दिनुभएको नि होइन कि, यो हस्ताक्षर अभियानको लागि भनेर दिएको डोनेसन। जब हस्ताक्षर अभियान सकिन्छ नि त्यसपछि यो पनि सकिन्छ क्या। यो जस्ट अभियानको लागि हामीलाई फर्म निकाल्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। रवि दाईले चाहिँ त्यो अपिल पत्र, मैले यो जेलभित्र बसेर लेखेको अपिल पत्र चाहिँ प्रत्येक गाउँमा प्रत्येक घरमा एउटा पुगोस् भनेर भन्नुभएको छ, त्यो पनि प्रिन्ट गर्नुपर्छ। त्यो प्रिन्ट गर्नको लागि पनि खर्च हुन्छ नि त। अनि त्यो पछाडि अब हामी कति ठाउँमा गएका हुन्छौँ, अनि हामीलाई खाजा खर्च दिनुभएको हो होइन।
होइन, तर कति ठाउँमा अवरोध भएको पनि देख्यौँ तपाईँहरूलाई होइन, हस्ताक्षर अभियानमा झापामा माइकै फुटाइयो भन्ने कुराहरू आयो, के भइरहेछ?
एकजना हो, यो त जे भइराखेको छ राम्रो भइराखेको छ क्या। नागरिक अझै सचेत हुने मौका पाइराख्नु भएको छ। उहाँहरूले यस्तै हरकत गरेर गइराख्नु भयो भने नागरिक अझै बढी सचेत हुनुहुन्छ, अझै बढी नागरिकहरूले बुझ्ने मौका पाउनुहुन्छ कुन हदसम्म चाहिँ यो सरकार जाँदो रहेछ भन्ने कुराहरू त नागरिकले अझै बढी बुझ्न पाउनुहुन्छ। मैले भनि नै राखेको छु, यो सरकार 84सम्म
ढाल्नुहुन्छ?
ढल्नु हुँदैन, ढल्नु हुँदैन,
ढल्नु हुँदैन। तर सरकार त ढल्ने कुरा छ, तपाईँहरूले पनि बाहिरबाट समर्थन गर्नुपर्छ भनेर भन्नुभएको छ।
यो सरकार ढल्नु हुँदैन। यो सरकार ढल्यो भने अझै 84सम्म उनीहरूको करतुत, उनीहरूका हरकतहरू हप्तै पछि एउटा एउटा काण्ड, दुई दुईवटा काण्डहरू आइराखेका छन् होइन। यो त नागरिकले मिस गर्छन् नि त, अझै कति हेर्न बाँकी छ, अझै यिनीहरूको काण्ड। यिनीहरू आज भर्खर पनि तपाईँको सहकारी पीडितहरू, सहकारी होइन भिजिट भिजा प्रकरणमा चाहिँ आफू पीडित भएका कतिजना यहाँ आउनुभएको थियो, उहाँहरूले भन्दै हुनुहुन्थ्यो क्या पक्राउ पुर्जी जारी भइसकेको छ होइन, तर पनि समातिएको छैन होइन। अनि उहाँलाई फोन गर्दाखेरि के अरे हाम्रो पैसा फिर्ता चाहियो भनेर फोन गर्दाखेरि के के भन्नुहुन्छ अरे, हामी त यो के अरे तिमीहरूले फोन गरेर के हुन्छ मलाई, तिमीहरूले जेल पठाएर के हुन्छ मलाई, म धरौटी तिर्छु, निस्किन्छु, फेरि म मेरो काम गर्न थाल्छु होइन। मैले कतिजना नेताहरूलाई पालेर राखेको छु सम्मका कुराहरू चाहिँ मेन पावरका व्यवसायीहरूले, मेन पावर चलाएर बस्ने दलालहरूले भन्नुहुन्छ अरे क्या उहाँहरूलाई, पीडितहरूलाई होइन। अब यो हदसम्म मान्छेहरू पीडित छन्, अब यस्ता यस्ता कुराहरू त अझै कति निस्किन बाँकी छ नि त। त्यो भएर यो सरकार ढल्नु हुँदैन, गर्नुपर्छ।
भनेपछि एक एकको हिसाब किताब गर्नुहुन्छ तपाईँ।
अब यो भिजिट भिजा प्रकरणको सदनमा जुन आवाज उठिराखेको छ होइन, अब यसले कुनै हदसम्मको एउटा म्यासेज, पोजिटिभ म्यासेज गयो र यसलाई चाहिँ कार्यान्वयन गर्न पाइयो भने होइन, अब यस्ता बिचौलियाहरू, यो दलालहरू त समाप्त हुने बाटो हो नि त। त्यही भएर ठिक छ, जे भइराखेको छ राम्रो भइराखेको छ होइन। जति हामीलाई थिच्नुहुन्छ नि त्यति नै उहाँहरू थिचिनुहुन्छ क्या। हामीलाई उहाँहरूले थिच्नुहुन्छ तर उहाँहरूलाई जनताले थिचिराख्नु भएको छ। त्यही भएर हामीलाई केही पिर छैन, हामी जनताको साथ, नागरिकको साथ लिएर हामी अगाडि बढेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। जय देश।
हामीलाई केही पनि पिर छैन, हामी त झन् स्ट्रङ भएर आएका छौँ।
हस्, धेरै धेरै धन्यवाद। जय देश, जय नेपाल।
हस्, जय घन्टी।
जय जय घन्टी, जय नेपाल, जय।
जय घन्टी रे जय घन्टी।